यो सरकारको औचित्य समाप्त भइसकेको छ।
तपाईहरुको केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन।
खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्।
उहाँहरूसित पनि त्यो नैतिकताको मूल्यको कसीमा जाँचिन क्षमता छैन, आँट छैन, हिम्मत छैन।
दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो?
उहाँहरूसित जवाफ छैन। जे प्रश्न उठाउनु भएको छ त्यसको तथ्य उहाँहरूसित छैन। त्यसैले उहाँहरू चारवटा औँला, पाँचवटा औँला अर्कातिर देखाउनु भएको छ।
बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप।
जजसलाई उराले पनि जतिसुकै कुरा गरे पनि सत्य सत्य नै हुन्छ। अदालतले फैसला गरेको कुरा सरकारमाथि किन जोड्नुहुन्छ? आफै बसेर सही गरेको कुरा किन बिर्सिनुहुन्छ?
जसमाथि छानबिन गर्नुपर्ने हो उनीहरूकै संयोजकत्वमा बनेको समिति बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएकोले हामीले पहिलो दिनबाटै बहिष्कार गरिरहेका छौँ। सरकारलाई भने आजसम्मकै हाई सन्चो भए जसो गरिकन प्रस्तावहरू सर्वसम्मतिले टेबल ठोकेर पास गरिरहेको छ।
तपाईहरुको उद्देश्य गलत छ। कमजोरी सच्याउन भूमिका खेल्नुहोस्, व्यवस्थालाई नै, अभ्यासलाई नै कमजोर बनाउने र बदनाम बनाउने कुरामा अगाडि नबढ्नुहोस्।
यता टाल्टुले समिति बनाएर छानबिन गरे जसो गर्ने अनि उता भिजाकै नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको कारणले नै जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको उच्च स्तरीय न्यायिक छानबिन समिति र संसदीय छानबिन समितिको औचित्य अझै स्पष्ट भएको छ।
यही हो लोकप्रियतावाद भनेको। मेरा बारेमा प्रश्न उठ्नु हुँदैन। म प्रश्नहरूभन्दा माथि छु, म स्फटिक छु, म विशेष ज्ञानयुक्त छु। यो खालको कुरा आजको समाजमा नगरौँ।
पीडितहरूले न्याय नपाएसम्म, उच्च स्तरीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन जारी छ। सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ।
विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, प्रश्न राख्न पाइन्छ, संसदमा सबै कुरा गर्न पाइन्छ, तर दिनौँको बहिष्कार चाहिँ के का लागि? कहाँ पुग्नुहुन्छ त? अलि दिनदेखि देखिया छ, 2 महिना जति भयो कि कति भयो, सर्लक्क आउनुहुन्छ, कहिले नाराबाजी गर्नुहुन्छ, कहिले पलेटी मार्नुहुन्छ, कहिले कक्षा कोठाको जस्तो होमवर्क गर्नुहुन्छ, कहिले निलो स्कार्फ प्रदर्शन गर्नुहुन्छ। अब हुँदा हुँदा 2 मिनट उभिनुहुन्छ, एकोहोरो शङ्ख फुक्नुहुन्छ, अनि लुरु लुरु मौन यात्राका मलामी जस्ता बनेर बाहिर निस्किनुहुन्छ। न कसैको कुरा सुन्नुहुन्छ, न आफ्नो कुरा भन्नुहुन्छ। यो किन यस्तो अवस्था किन बन्यो भने उहाँहरूसित जवाफ छैन। जे प्रश्न उठाउनु भएको छ त्यसको तथ्य उहाँहरूसित छैन। उहाँहरूसित पनि त्यो नैतिकताको मूल्यको कसीमा जाँचिन क्षमता छैन, आँट छैन, हिम्मत छैन। त्यसैले उहाँहरू चारवटा औँला, पाँचवटा औँला अर्कातिर देखाउनु भएको छ र आफूतिर फैलेको औँला, एउटै औँला कसैले तेर्स्याएको छ भने पनि त्यसको जवाफ दिन तयार हुनुहुन्न। यो एउटा नयाँ, यही हो लोकप्रियतावाद भनेको। मेरा बारेमा प्रश्न उठ्नु हुँदैन। म प्रश्नहरूभन्दा माथि छु, म स्फटिक छु, म विशेष ज्ञानयुक्त छु। यो खालको कुरा आजको समाजमा नगरौँ। यो 18औं शताब्दीको कुरा होइन। त्यो लोकप्रियतावादको घोडा चढेर नेपोलियनले कब्जा गरेको जस्तो, हिटलरले कब्जा गरेको जस्तो, जेलेन्स्कीले कब्जा गरेको जस्तो त्यो हुँदा पनि होइन। त्यस हिसाबले हामीले यो प्रदर्शन बन्द गर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। मेरो अर्को पनि प्रश्न छ, राप्रपा उहाँहरूको मत त आफ्नो छ, हामीले मानेकै छौँ, जनताले तपाईँहरूलाई पनि मालिक बनाएको हो। त्यही भएर अघि मैले श्रवण मुकारुङको कविता सुनाएको कि त्यो हिजोको राजतन्त्रलाई भनेको हो। हिजोको 250 वर्ष पुरानो राजतन्त्र जसले शासन अन्याय अत्याचार गरेको हो त्यसलाई भनेको हो। त्यसको बैशाखी टेकेर चाहिँ अब तपाईँहरू कहीँ पनि पुग्नुहुन्न। विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, प्रश्न राख्न पाइन्छ, संसदमा सबै कुरा गर्न पाइन्छ, तर दिनौँको बहिष्कार चाहिँ के का लागि? कहाँ पुग्नुहुन्छ त? यो अभ्यास धेरैले गरियो, एमाले पनि गर्यो, सायद बरु काङ्ग्रेसले बहिष्कार गरेन क्यारे, अरू त जम्मै दलले गरेको छ। माओवादीले पनि लामै अभ्यास गर्यो, एमाले पनि लामै अभ्यास गर्यो, 1 महिना गर्यो, 2 महिना गर्यो, 56 दिन गर्यो, 57 दिन गर्यो, 9 महिना पनि गर्यो, तर भयो चाहिँ के त? के यो व्यवस्थाको खारेजी हो? तपाईँहरूको उद्देश्य गलत छ। कमजोरी सच्याउन भूमिका खेल्नुहोस्, व्यवस्थालाई नै, अभ्यासलाई नै कमजोर बनाउने र बदनाम बनाउने कुरामा अगाडि नबढ्नुहोस्। तपाईँहरूको केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। जजसलाई उराले पनि जतिसुकै कुरा गरे पनि सत्य सत्य नै हुन्छ। अदालतले फैसला गरेको कुरा सरकारमाथि किन जोड्नुहुन्छ?
आफै बसेर सही गरेको कुरा किन बिर्सिनुहुन्छ? न्याय र अन्यायको कसीमा कसरी हेर्ने, कसरी तुलना गर्ने, यी चिजहरू पनि हेर्न जरुरी छ।
माननीय सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको सबै महिला दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपालीहरूको महान चाडपर्व नजिकिएसँगै बजारमा खाद्यान्न, तरकारी लगायत फलफुलको बजार भाउ महँगिने गरेको पाइन्छ। किसानले उत्पादन गरेको वस्तुले बजार भाउ नपाउने तर उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने बाध्यता छ। बिचौलियाहरूको बिगबिगी बढ्दो पाइन्छ। तसर्थ चाडपर्वहरूलाई मध्यनजर गरी किसानले उत्पादन गरेको खाद्यान्न, फलफुल, तरकारी, दुध लगायत माछा मासुको उचित मूल्याङ्कन गरी बजार व्यवस्थापन गर्न र कृत्रिम अभाव, कालोबजारी र महँगी नियन्त्रण गर्न सभामुख महोदय मार्फत नेपाल सरकार सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य प्रभु हजारा।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय दलित आयोगले जातीय सूचीकृत लिस्ट चाहिँ सङ्घीय मामला मन्त्रालयमा 3 महिना अगाडि पठाइसकेका छ। हालसम्म त्यो मन्त्री परिषदबाट स्वीकृत गरिएको छैन। त्यसकारणले यथाशीघ्र स्वीकृति गर्नलाई म सभामुख मार्फत चाहिँ रुलिङ गर्न सङ्घीय मामला मन्त्रालयलाई हार्दिक अनुरोध गर्छु। सँगै लिपियाधुरा कालापानी जुन हाम्रो भूभाग हो, यस सम्बन्धमा हामीले यही सदनबाट सरसम्मत नक्सा पास गऱ्यौँ, कूटनीतिक नोट पनि पठाइसक्यौँ। यति हुँदाहुँदै दुइटै हाम्रा छिमेकी मुलुकहरूले हेपहाप प्रवृत्तिले गर्दा अहिले दुईटाले बसेर हाम्रो निर्णय, हाम्रो भूभागको निर्णय उनीहरूले गरेका छन्। त्यस कारणले तीन देशीय निर्णय हुनुपर्छ, तीन देशीय छलफल हुनुपर्छ। त्यसको लागि कूटनीतिक पहल गर्नलाई म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
माननीय सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, अहिले आउन लागेको तीजको उपलक्ष्यमा सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सभामुख महोदय, हिजो आज मिडियामा प्राथमिकताका साथ कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयले सम्पूर्ण नेपालीहरूको ध्यान खिचिरहेको छ र विगतको संसदले सर्वसम्मत रूपमा नेपालको चुच्चे नक्सा जारी गरिसकेको अवस्था छ र नेपाल भारत र नेपाल चीन बीच घनिष्ठपूर्ण र मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको छ। अहिले चीन र भारतले लिपुलेख पासबाट व्यापार गर्ने सहमति गरिसकेपछि हामी सबैको ध्यान खिचिरहेको अवस्था छ र विगतको संसदले सर्वसम्मत निर्णयको सम्झना गर्दै नेपाल भारतबीच रहिआएको सम्बन्ध मित्रतालाई नक्सा पास प्रमाण र तथ्यको आधारमा दुवै देशको सीमा समस्या कूटनीतिक माध्यमबाट समस्या समाधान गरियोस् भन्ने नेपाल सरकारसँग माग गर्दछौँ। धन्यवाद।
माननीय सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, सरकारले असोज 1बाट सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने निर्णय गरेको छ। यो प्रणाली उपयुक्त हुँदाहुँदै पनि हाल मौजुद करिब 60 लाख सवारी साधनमध्ये 90,000ले मात्र यस्तो प्लेट जडान गरेको तथ्य हुँदा बाँकी 59,10,000 सवारी साधनमा यति छोटो समयमा कार्यान्वयन गर्ने सरकारको योजना देखिँदैन। यसमा व्यवहारिक कठिनाई देखिनुका साथै यस प्रणालीमा जडान भएका नम्बर प्लेटमा सानो क्षति हुँदा पनि चिप्सको डाटा मेटिने सम्भावना, नम्बर परिवर्तन गर्दा पुनः प्रिन्टमा लाग्ने समय, कर अभिलेखन पुरानै नम्बरमा मात्र हुने व्यवस्था र ट्राफिकसँग पर्याप्त रिडर मेसिनको अभाव जस्ता प्राविधिक समस्या रहेका छन्। साथै एकैपटक सेवा सुरु गर्दा सेवाग्राहीहरूको भिड हुने हैरानीले तत्काल पूर्ण रूपमा यो प्रणाली कार्यान्वयन गर्न सम्भव देखिँदैन। तसर्थ गुणस्तर सुधार गरी दैनिक कार्यक्षमता, पूर्वाधार विस्तार र अनलाइन जनमैत्री सेवा सुधार गर्दै अर्को आर्थिक वर्षबाट मात्र लागू गर्नको लागि सभामुख मार्फत सरकारको गम्भीर ध्यान गराउन चाहन्छु। तीजको हार्दिक शुभकामनासहित धन्यवाद।
माननीय सदस्य बीना देवी।
सामान्य सभामुख महोदय, सम्पूर्ण दिदीबहिनीको तीजको शुभकामना व्यक्त गर्दैछु। हाम्रो महिला दिदीबहिनीहरू अहिलेसम्म शिक्षा र स्वास्थ्यमा पछाडि परेको छ। हाम्रो मध्य प्रदेशमा सरकारले सुखा क्षेत्र घोषणा गर्नुभएको छ। अहिलेसम्म आम जनताले त्यो पानीको लागि समस्या भोगिराखेको छ। अहिलेसम्म पानी पाइरहेको छैन। पानीको लागि धेरै समस्या भोगिराख्नु भएको छ। त्यस कारणले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
माननीय सदस्य विमला सुवेदी।
नेपालसँग कुनै सहमति नलिई नेपाली भूमि लिपुलेक हुँदै सीमापार व्यापार गर्न गरेको सहमतिले नेपालको सार्वभौमिकतामाथि अतिक्रमण भएको छ। लिपुलेक सहितको क्षेत्र नेपालको हो। यो भूमिमाथिको अतिक्रमण नेपाल र नेपालीलाई स्वीकार्य छैन। नेपालको सार्वभौमिकताको रक्षाका लागि सम्पूर्ण नेपालीहरू एक ढिक्का रहेका छन्। यस विषयमा दुवै छिमेकी मुलुकसँग कूटनीतिक माध्यमबाट नेपालको स्पष्ट धारणा राखी समस्या समाधान गर्न नेपाल सरकारले कस्तो पहल बढाएको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग जवाफको माग गर्दछु। सभामुख महोदय, सत्तासीन दलहरूले संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुख इन्दिरा राणाको पटक पटक हुर्मत लिने काम गरिरहेका छन्। एकै प्रकृतिका घटनामा आफ्नालाई जोगाउने र विपक्षलाई फसाउने सत्ताको कुरूप चरित्र उदाङ्गो भएको छ। सामाजिक सेवामा समर्पित अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको महिलाले कतिपटक अग्नि परीक्षा दिनुपर्ने हो? विपक्षको विरुद्धमा सत्ताको प्रतिशोध कहिलेसम्म चल्छ? यसतर्फ सोचौँ। धन्यवाद। लाल सलाम।
सम्माननीय सभामुखज्यू, आज यस सदनमा म गोर्खाको उत्तरी दुर्गम गाउँका 42-43 वर्षका होनहार दुर्गमवासी दुईजना एकै ठाउँमा एउटै भिरबाट लडेर निधन भएको दुःखद र मर्मस्पर्शी विषय राख्दैछु। गोर्खा जिल्लाको उत्तरी दुर्गम क्षेत्रमा रहेको चुम नुब्री गाउँपालिका वडा नम्बर 6 धुम्चेका वर्ष 43 का रिन्जिन लामा र सिन्चेतका वर्ष 42 का छिसे दोर्जे लामाको शव करिब 20 मिटरको दूरीमा एउटै भिरमा हिजो भाद्र 5 गते फेला परेको छ। रिन्जिन लामा विद्युत बारेको बैठक गर्न भनी घरबाट हिँड्नु भएको र उहाँ 2 दिनसम्म पनि खोजी तलासी गर्दा फेला नपरेको, त्यसपछि हिजो भाद्र 5 गते छरछिमेक आफन्त गाउँले सहित भएर खोज तलास गर्दा उहाँको बाटोभन्दा मुनि करिब 150 मिटर उहाँको शव फेला पर्यो। शव फेला परेपछि असजिलो ठाउँमा भएको कारणले केही उहाँको शव कुर्नलाई बस्नुभयो र त्यसपछि फेरि छिसे दोर्जे लामा चाहिँ अरू सहयोगको लागि छरछिमेकलाई खबर गर्न, आफन्तलाई खबर लिन भनेर जानुभयो। केही ठाउँ हिँडिसकेपछि फेरि त्यही भिरको 20 मिटर उताबाट उहाँ पनि लड्नुभयो र लामो समयसम्म एउटा असजिलो अवस्था आयो। केही व्यक्ति शव कुरेर बस्ने, शव फेला पारेको खबर लिन मद्दतको लागि जाने, त्यही ठाउँमा लडेर उहाँको पनि घटनास्थलमै निधन भएछ। यसरी हिजो भाद्र 5 गते करिब 9 बजेतिर घटनास्थलबाट दुवैजना निधन भएको खबर आयो। यसले समग्र दुर्गमवासी, हामी नेपाली जनता, गोर्खावासी असाध्यै स्तब्ध भएका छौँ। एउटै भिरबाट दुईजना अहिले त हिजोकै दिनमा उहाँहरूको शव प्राप्त भयो। स्थानीयका अनुसार योभन्दा पहिले पनि यही भिरबाट 5 जनाको निधन भइसकेको भनेर भनिन्छ। म हाम्रो दलको तर्फबाट र आफ्नो तर्फबाट समेत उहाँहरू दुवैजनाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँहरूका परिवारजन, आफन्तजन र छिमेकीहरूप्रति संवेदना व्यक्त गर्दछु। नेपाल सरकारलाई उक्त शव दुर्गम ठाउँमा भएकोले पोस्टमार्टम लगायत पीडित परिवारलाई राहत र सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। त्यहाँको स्थानीय प्रशासन, प्रहरी प्रशासनलाई पनि विशेष आग्रह गर्दछु। गोर्खाको अति दुर्गम क्षेत्रमा पर्ने चुम नुब्री गाउँपालिका अझै मोटर बाटो नपुगेको गाउँपालिका हो। बेनीघाट, लार्के, रुइला भन्ज्याङ मोटर बाटो पुरा गर्न छेकमपार, चुम्चेत लगायतका यस्ता दुर्गम क्षेत्रका जनता हिँड्ने पैदल बाटोसम्म पनि छैन। यस्ता पैदल बाटोलाई उच्च प्राथमिकताका साथ बजेट व्यवस्था गरेर भिर।
सम्मान्य सभामुख महोदय, आज बिहान सबेरै मलाई दुईजना मानिसहरूले फोन गर्नुभयो। मनरी गाउँपालिकाबाट एकराज उप्रेती र मकवानपुर गढी गाउँपालिकाबाट विद्रोह हुमागाई। उहाँहरू दुवैजनाको सरोकार र चासो के थियो भने अहिले हरेक दिन जसो लम्की स्किनबाट पशु चौपायाहरू हरेक दिन जसो सङ्क्रमित पनि हुने र मृत्युको सङ्ख्याहरू बढिरहेको छ। त्यसका बारेमा सदन मार्फत सरकारको ध्यानाकर्षण होस् र यसका बारेमा प्रभावकारी पहलकदमी सरकारको तर्फबाट रहोस्, यो कुरा सन्दर्भमा उहाँहरूले मलाई बताउनु भयो। मैले त्यसपछि सम्मानित सभामुख महोदय यो बिचमा हेरेँ, असार र साउन 2 महिनामा मात्रै झन्डै 33,645 गाई भैँसीहरू यो सङ्क्रमणबाट, लम्की स्किन सङ्क्रमणबाट उहाँहरू प्रभावित भएको देखियो। त्यही बिचमा यही 2 महिनाको बिचमा 1219 गाई भैँसीहरू यो रोगबाट, लम्की स्किनबाट मृत्यु भएको। गत आर्थिक वर्षको अन्तसम्म सामान्य सभामुख महोदय झन्डै 70 अर्ब नोक्सान भयो। यो कृषि विशेष गरी पशुपालनमा 35 लाख किसानहरू प्रत्यक्ष रूपमा आबद्ध भएका छन्। गत आर्थिक वर्षमा 70 अर्ब जति नोक्सान बेहोरेको किसानले यो पटक पनि यो रोगबाट क्रमशः ठुलो क्षति बेहोर्न पर्ने सङ्केत देखिन्छ। तर सरकारले आवश्यक भ्याक्सिन उपलब्ध गराउन सकिरहेको छैन। स्थानीय तहमा क्रियाशील भएको पशु सेवा शाखाले आवश्यक भ्याक्सिनहरू तल दिन सकिरहेको छैन। त्यसले गर्दा यो महामारीको रूपमा यो रोग अगाडि बढिरहेको हुँदा म मान्य कृषि मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि यसलाई, यो रोगलाई, लम्पी स्किनलाई महामारीका रूपमा घोषणा गरेर आवश्यक भ्याक्सिनहरू उपलब्ध गराउने र क्षतिपूर्तिहरू किसानलाई दिने गरी सरकारले आवश्यक कार्ययोजना बनाओस्। यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।